नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज भने हामी जाँदैछौँ मुस्ताङ अनि अहिले चाहिँ हामी छौँ पोखरामा। अहिले चाहिँ हामी लेक साइडमा छौँ अनि त्यसपछि अहिले 7 बजिसक्यो अनि अब हामी जान्छौँ मुस्ताङ। हिजो चाहिँ हाम्रो बाइक बनाउनु पर्ने भएको भएर हामी चाहिँ डाइरेक्ट प्युठानबाट उता बागलुङ हुँदै चाहिँ यहाँ आएको थियो। होइन भने चाहिँ हामी यहाँ आउनुपर्ने अरू काम त्यस्तो केही पनि थिएन। अनि हिजो दिनभरि नै बाइक बनाउन लाग्यो अनि त्यही भएर आज चाहिँ हिजो हामी यहीँ बसेको अनि आज अब हामी बिहानै उठेर अब जाँदैछ हामी मुस्ताङतर्फ। कहाँसम्म पुगेर बसिन्छ आज साँझ सायद तातो पानीसम्म पुगेर बस्न पाए ठिकै हुन्थ्यो भन्ने हाम्रो प्लान हो। कहाँसम्म हुन्छ हाम्रो भिडियो कस्तो लाग्छ यहाँहरूलाई हेर्दै गर्नुहोला। हाम्रो फेभरेट प्लेस हो कि यो, बाइकहरू पार्किङ गर्नको लागि एकदमै बेस्ट छ अनि त्यही भएर हामी सधैँ यहाँ आइरहेको छौँ। ल हामी निस्केको है त, ट्याक्क ट्याक्क लागेर निस्केको। अनि यहाँ चाहिँ हाम्रो ब्याग प्याक हुँदैछ टक्क भएर। हिजो चाहिँ यो ट्रेकिङ ब्याग मैले बोकेको थिएँ, आज फेरि अलिकति झ्याउ लाग्ने भएर फेरि यहाँ बाँधेको। अब मजासँग हिमालको भ्यू हेर्दै हेर्दै हामी लाग्यौँ है मुस्ताङ रोडतिर, मुस्ताङतर्फ टक्क लागेर। पोखरा आएर पोखरादेखि त्यहाँनिर त्यो एउटा जिरो भन्ने ठाउँदेखि यता माथिपट्टि लाग्नु पर्दो रहेछ। हिमाल त यस्तो मजाले टल्केको छ, तर क्यामेराले किन फोकस गरेन? क्यामेराले यस्तो मजाको हिमाल किन फोकस गरेन
यहाँबाट कहाँ हो?
खै? तर उस्तो राम्रो देखेको छैन कि जस्तो आँखाले देखेको छ नि अहिले, त्यस्तो देखेको छैन।
ठिकै छ, ठिकै छ।
हजुर अलि टाढा कतै देखा जस्तो लागेर। ल केही समय हिँडिसकेपछि अहिले चाहिँ हामी आइपुग्यौँ पोखराको हेम्जा भन्ने ठाउँमा। वेदर एकदमै राम्रोसँग खुलेको भएर राम्रो देखेको छ वरपर, धानहरू मजाले पाकिरहेको छ फाँटमा देख्न सकिन्छ। टुलेनको बाटो यस्तो मजासँग आनन्द आउने बाटो होइन। गाडीहरू पनि बिहानको समय थियो अनि त्यही भएर त्यति धेरै बिजी पनि थिएन रोड। अनि हामी चाहिँ अब मुस्ताङ जाने भनेको हाम्रो चाहिँ on the spot plan change हुन्छ बाटोमा गएपछि। अनि त्यसपछि हामी जान्छौँ घान्द्रुकतर्फ। अनि हामी त्यसपछि घान्द्रुकबाट फर्किएपछि मात्रै हामी जान्छौँ तातोपानीतर्फ मुस्ताङ जानको लागि। त्योभन्दा अगाडि चाहिँ हामी घान्द्रुक जान्छौँ। र यो बाटोमा यस्तो मजा आइरहेको थियो बिहानको समय, तातो तातो घाम अनि त्यसमाथि चाहिँ यस्तो राम्रो वेदर। अहिले भिडियोमा हेर्दाखेरि पनि मजासँग खुलेको छ के, कस्तो राम्रो देखेको छ। अब चाहिँ हामी यही बाटो हुँदै हुँदै जान्छौँ। अलि माथि गइसकेपछि अलि साँघुरो बाटो छ। कार्तिक महिना छ, तिहार नजिकिँदैछ र खेतमा प्रशस्तसँग धानहरू झुलिरहेको छ र हामी टुलेनको बाटोमा इन्जोय गर्दै अगाडि बढिरहेका छौँ। र यही बाटो हुँदै चाहिँ हामी अगाडि गएर हामी नयाँ पुलबाट चाहिँ राइट साइडतिर लागेर चाहिँ हामी घान्द्रुक गाउँ जान सक्छौँ र हामी अहिले पनि त्यही बाटो हुँदै घान्द्रुक गाउँ जानेछौँ। अहिले चाहिँ हामी पोखराको नागडाँडा भन्ने ठाउँमा आइपुग्यौँ। अनि मस्तसँग मौसम चाहिँ राम्रै गरिरहेछ अहिलेसम्म, आकाशमा एउटा बादल छैन। धुवा रहेछ कहाँबाट, ओहो my God. भन्ने हो भने चाहिँ गण्डकी प्रदेशले जति पर्यटनमा सम्भावना त अरू हुन त त्यो नआएको भएर पनि होला होइन, सबै ठाउँमा पहुँच नभएर पनि होला। नेपालका हरेक ठाउँहरू यत्तिकै सुन्दर छन्, तर यहाँ चाहिँ अझै अमेजिङ छ। ट्रान्सपोर्टेसन नै सबैभन्दा मेन कुरा हो के त्यो ठाउँहरूलाई चिनाउने होइन, नत्र कति ठाउँहरू त हाम्रो ठाउँहरूमा पनि छन् है, उतातिर पश्चिमतिर पनि कति राम्रो राम्रो ठाउँहरू छ। अब अहिले यो बाटो छ यस्तो मजासँग उहीँसम्म हिँड्न बाइकमा जान पाइएछ र पो हामीले ल त हिँडौँ भनेर आँट गर्ने छ होइन, होइन भने त सोच्नु पर्थ्यो नि त।
पोखराको मुस्ताङ रोडदेखि सुरु हुँदै हामी हेम्जा नागडाँडा हुँदै उकालो उकालो बाटो अगाडि बढिरहेका छौँ। पारिपट्टि हिमाल मस्तसँग देख्न सकिन्छ। बिहानको समय भएको कारणले गर्दाखेरि हिमालमा हिउँहरू पनि अझै पग्लिएर उडिसकेको छैन, त्यही भएर छलङ्ग देख्न सकिन्छ। यो उकालो बाटो चाहिँ यहाँदेखि तल पोखराको भ्यू पनि राम्रो देखिन्छ माथिदेखि। यो त्यहाँदेखि हाइटमा अलि धेरै हाइटमा छ यो ठाउँ, तर एकदमै राम्रो देखिन्छ। अहिलेको वेदरले गर्दाखेरि हामीले एकदमै राम्रोसँग हेर्न पायौँ वारीदेखि पारीसम्मको ठाउँहरू। यहाँ धानहरू पनि प्रशस्त झुलेका छन्।
हाम्रो फेरि बाटोमा प्लान चेन्ज भयो। अब चाहिँ हामी यतातिर के अरे घान्द्रुकतिर जानुपर्ने भयो, मुस्ताङतिर जाने भनेर हिँडेको थियौँ। अनि पहिले चाहिँ यति बाटोबाट घान्द्रुक पस्थ्यौँ, अनि घान्द्रुक गएर खाना खाएर फेरि फर्केर चाहिँ मुस्ताङतिर जानु पर्ला भन्ने सोचेछौँ। मुस्ताङ हुन्छ कि नर्थ एबिसी हुन्छ, we are not sure about that. Let's see है त के हुन्छ।
हामी ठेगानको मान्छे होइन कहाँ हिँड्छ,
हामी ठेगानको मान्छे चाहिँ होइन, हेर्दै गर्नु जे जस्तो हुन्छ बाटोमा।
हामी घर नभएको मान्छे हो।
हामी अहिले भर नभएको मान्छे, हामी अहिले घर नभएको मान्छे। ओ my God, घान्द्रुकको लागि टुरिस्टहरू।
धोती खोला फेरि धोती खोला
धोती खोला माथि पनि त धोती खोला थियो के अरे, यो त्यही खोला होला क्या है। धोती खोला, ल यो धोती खोला वरपरको मान्छेहरूलाई चाहिँ
कहाँ आइपुगिस्? म धोती खोला आइपुगेँ।
कहाँ आइपुगिस् भन्दाखेरि म धोती खोला घर कहाँ हो, मेरो घर त धोती खोला। हाइजुङ, हाइजुङ भन्ने ठाउँ रहेछ यतातिर। मेरो लागि चाहिँ यो बाटो फेरि पुरै नयाँ है। हिजो चाहिँ त्यहाँ उतातिरसम्म चाहिँ हिजो आउँदाखेरि आएको बाटो थियो, अहिले चाहिँ यो मेरो लागि नयाँ बाटो र नयाँ गन्तव्य। अब हेरौँ कास्कीको के अरे कस्तो नाम बिर्सिन्छ हौ, घान्द्रुक भिलेज। हामी चाहिँ अब जाँदैछौँ घान्द्रुक भिलेज, टक्क लाएर ट्याप्प लाएर उतै मिसिन्छ होला के अरे यो पनि। यो ठाउँको नाम चाहिँ के हो, बिरेठाटी भन्ने ठाउँ रहेछ, कास्कीको बिरेठाटी, कास्कीको बिरेठाटी सेलरोटी। यो पुलको नाम के हो?
अब हामीलाई कता जानु
छैन क्यार।
रजिस्टर।
यहाँ चाहिँ पर्मिट लिएर जानुपर्छ, के को लागि? टुरिस्टको लागि हो, फरेनरको लागि? ए लु ठिक छ। चार्ज कति तिर्छन्? धेरै नै हुन्छ होला है। अप्पर मुस्ताङको चार्ज त मैले अस्ति कुन चाहिँ भिडियोमा देखाएको थिएँ, कति धेरै भन्थ्यो।
25 देखि 50,000 त्यहाँ यतातिर 45,000 जति होला।
हुन त यी संरक्षण क्षेत्रहरूमा त अलि धेरै नै लिन्छन् है चार्ज त।
गुल्लेरी।
अब यो घान्द्रुकको छुट्टै भ्लग हुने भयो है, घान्द्रुक सिरिज भनेर आउँछ अब। ल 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 ल।
हामी चाहिँ घान्द्रुक गाउँतर्फको बाटो लागिरहेका छौँ। घान्द्रुक गाउँ पनि अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्छ। अन्नपूर्ण संरक्षण क्षेत्रलाई चाहिँ मनाङ, मुस्ताङ, कास्की, म्याग्दी र लमजुङ जस्ता जिल्लाहरूले समेट्छ र त्यही मध्येको हामी अहिले कास्की जिल्लाको घान्द्रुक गाउँतर्फ जाँदैछौँ। पारिपट्टि हिमालहरू देख्न सकिन्छ यहाँबाट।
हामी चाहिँ यहाँनिर यतातिर प्रवेश गरिसक्यौँ घान्द्रुकको गाउँ। अझै यता मेन गाउँ त आएको छैन, सिवाई भन्ने ठाउँमा छौँ।
हो, यहीँबाट चाहिँ हामी 8 किलोमिटर छ होइन,
यहाँको घरहरू चाहिँ ट्रेडिसनल टाइपको दामी रहेछ त घरहरू है, बाटोहरूमा पनि।
सिधै हिँडेको।
अनि यहाँ यो पिच बाटो, यो बाटो पिच गरेको नि सबै बिग्रेर ध्वस्तै रहेछ यतातिर चाहिँ। ल ल ल ल ल, खोला छ।
त्यहाँ खोला छ क्या उता। खोला झर्ना छ।
माछा पुछ्रेको त्यही माछाको पुच्छर मात्रै देखिया छ ऊ यहाँदेखि।
देखिन्छ र देखिन्छ।
हजुर अलि माथि गएपछि देखिन्छ होला।
झर्ना र खोला।
अर्को झर्ना रहेछ बाटोमा। Oh my god, what a bumpy road. लाइनका line आइरहन् त गाडीहरू त, धुलै धुलो बनाए।
ज्याकेट लाउनु पर्छ कि
यो बाटो चाहिँ झ्याउ रहेछ। माया भए हिमाल चाहिँ हामी नजिकै आइपुग्यौँ बरे, ठ्याक्कै त्यतै छ। सब कुरा चाहिँ राम्रो छ एकदमै। बाटोले अलिकति बाइकमा आएको भएर हो कि खै अलिक दुःख दियो।
के दुःख दियो?
हजुर
के दुःख दियो?
यस्तो रोड छ अनि गाडी फर्किने बेला छ, धुलो उडेछ अनि
बाइक दुःख दियो।
घोडा।
माछापुच्छ्रे र हिमचुली हिमालको सेताम्य दृश्य यहाँबाट मस्त छर्लङ्गै देख्न सकिन्छ।
हामी यहाँ चाहिँ आइपुग्यौँ गाउँमा। माथि यस्तो दामी छ घोडा, हर्स राइडिङ पनि छ यहाँ। तर तर तर
यो ठाउँ पानी रहेछ यार।
हजुर
यो ठाउँ
पार्किङमा बाइक राखिसके पछाडि चाहिँ हामी फेरि यहाँदेखि माथिपट्टि उकालो हिँड्नु पर्ने रहेछ आफै यहाँ चाहिँ। अनि राइडिङ गियर्स यो लगायो भने झ्याउ भने यही हुन्छ कि अब कपडाहरू ब्यागमा पुरा प्याक गरे, अब ब्याग बोकेर माथि लग्न नि सकिन्न, अनि यही कपडामा हिँड्यो फेरि।
बाइकको साँचो
बाइकको साँचो मलाई थाहा छैन,
त्यही छ यार।
बाइकमै। अनि यहाँ चाहिँ अलिकति हिँड्नुपर्ने रहेछ त्यहाँसम्मको लागि। अनि यहाँ चाहिँ छ यहाँको बेस्ट भ्यू, यही नै हो। यहाँदेखि सुरु हुन्छ है उकालो यसरी जानको लागि। माथितिर चाहिँ बाइक लान मिल्दैन रहेछ, हिँडेर नै जानुपर्छ भन्नुभयो। होटलमा कल गरेर नि त्यही भन्नुभयो। अनि त्यही भएर हामी फेरि हिँडेर जान आँटेको। अनि यहाँ चाहिँ कोदो पाकिरहेछ टक्क लाएर। यही हो यहाँको भ्यू। म हजुरलाई फुल यहाँदेखि माथिसम्मको देखाउँछु।
परम्परागत शैलीमा निर्माण गरिएका घरहरू अनि त्यसपछि एकै ठाउँमा घर र अनि बाटो, गल्ली गल्लीको बाटो जहाँ चाहिँ हाम्रो गाडीहरू अथवा कुनै पनि भेहिकल्सहरू हामीले त्यहाँ लैजान सक्दैनौँ घोडा बाहेक। र यस्तो बाटोहरूमा चाहिँ हामी चाहिँ सिँढी सिँढीको बाटो हिँडेर जान्छौँ र पारिपट्टि मस्तसँग हिमाल देख्न सकिन्छ। अहिले त घाम परेको भएर बिस्तारै बिस्तारै हिउँ पग्लिँदैछ, होइन भने योभन्दा अगाडि अलि अगाडि चाहिँ अझै राम्रोसँग देखेको थियो। हामी चाहिँ यो सिँढी सिँढीको बाटो हुँदै अब अलिकति माथि टपमा जान्छौँ। परम्परागत शैलीमा बनेका घरहरूमा बिस्तारै आधुनिकता भित्रिँदैछ। यहाँको पर्यटनको चाप बिस्तारै दिनानुदिन बढ्दै गएको कारणले गर्दा होला सायद अहिले चाहिँ आधुनिक प्रकृतिका घरहरू चाहिँ यहाँ देख्न पाइन्छ। पुराना परम्परागत घरहरू पनि प्रशस्त मात्रामा छ, त्यसमाथि पनि थप हुँदैछ।
How cute.
ढुङ्गा माटोले बनेको राम्रो गल्लीको बाटो हुँदै एक घरदेखि अर्को घरसम्म पुग्नको लागि मजासँग गल्लीहरू निर्माण गरिएको छ र हरेक गल्लीहरूमा चाहिँ बोर्डहरू छ। यहाँका होमस्टेहरूमा पुग्नको लागि चाहिँ डाइरेक्सन पनि देखाएका बोर्डहरू पनि छ है। अनि हामी चाहिँ यहाँ गएर अलिकति अलमल परेर चाहिँ कता जाने कता जाने भइरहेको थियो। अनि त्यही भएर चाहिँ हामी एकछिन म्याप हेर्दै हेर्दै अगाडि बढेका थियौँ र त्यहाँ चाहिँ म्याप हेर्दाखेरि पनि अलिकति कन्फ्युज हुने खालको देखिन्छ, उतै नजिकै देखिन्छ साँगुरो भएर।
गल्ली गल्लीको बाटो हुँदै हामी हिँडिरहेछौँ यतातिर। हामी चाहिँ अहिले होटलमा खाना खाने ठाउँ प्लस हामी भ्यू पोइन्टमा जानु छ। हेर्नु, this is
हामी आएर बसेको त यो घर थियो जस्तो लाग्यो यार।
ल
यहाँका परम्परागत घरहरू यस्तै गल्लीको बाटो बाटो हुँदै हामी पुग्छौँ, एकपछि अर्को घर एकपछि अर्को घर पुग्छौँ र यहाँका घरका झ्याल ढोकाहरूमा चाहिँ परम्परागत शैलीमा बनाइएका हातले कुदेर बनाइएका कलात्मक आकृतिहरू देख्न सकिन्छ। सुन्दर आकृतिहरू छन् जसले चाहिँ परम्परागत शैली झल्किने खालको आकृतिहरू देख्न सकिन्छ। बाटो बिराएरै भए पनि हामी यो गल्लीहरूमा सबै गल्लीहरूमा पुग्न पायौँ। यहाँ चाहिँ अझै पुराना घरहरू देख्न सकिन्छ र यी पुराना घरहरू प्रायःजसो घरहरूमा चाहिँ ताला लगाएको, त्यहाँ घरमा कोही पनि मान्छे नभेटिएको पनि देख्न सकिन्छ। अलिकति पुराना किसिमका घरहरूमा भने अलिकति आधुनिक तरिकाले बनाएका घरहरू र केही पुराना घरहरूमा चाहिँ पर्यटकहरूलाई बस्नको लागि होमस्टेको व्यवस्था पनि गरेको जस्तो देखिन्छ। यहाँ हामी चाहिँ हामी बस्ने होटल खोजेर हिँडिरहेको छौँ, त्यस कारणले गर्दा हामी हरेक घरको आँगनमा ठोकिरहेका छौँ, हरेक घरको।
ल ल ल ल छैन, उता अगाडिदेखि छ कि उता बस्ती।
छैन रहेछ।
हामीलाई चाहिँ अलिकति उकालो निस्किन परेर स्वाँ स्वाँ भइरह, अदरवाइज यहाँको बस्ती चाहिँ साँझमा यहीँ बसेर मजासँग घुम्नुपर्ने हो। तर हामीसँग टाइम त छ, तर दिनभरि के गरेर बस्नु भन्ने टाइपको भयो के। अहिले यस्तो भोक लागेर गर्मी भइरह। माछापुच्छ्रे हिमालको हिउँहरू पुरै निस्किरह अहिले त। अघि न कति थियो, घाम लाग्यो नि त, त्यही भएर। टिरिटी नो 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 हामी यहाँ घुम्या घुमै घुम्या घुमै गऱ्यौँ, बाटो बिर्सिनै। हामीले अझैसम्म बाटै भेटेको छैनौँ। यहाँ त्यहाँ जाने यहाँदेखि छ लक्किली होस् है। कता कता लेखेको छ होटल घान्द्रुक होटल। योदेखि छैन, योदेखि गुरुङ छैन फुटेज। यता छैन के अरे, माथिदेखि यता टर्न गर्ने भए चाहिँ होला।
माथि सकेर
We are too tired. Oh my gosh. हामी यहाँ घुम्दा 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 थाकिसक्यौँ, लिटरली थाकिसक्यौँ।
गुरुङ कतै जति हो।
चाहिँ बाटो बिराएको कारणले गर्दाखेरि यताउता अल्मलिएर हामीलाई चाहिँ झन्डै घन्टै लागिसक्यो हामीलाई त्यहाँ पुग्नको लागि। यहाँसम्म जानेहरूले प्राय पर्यटकहरूले चाहिँ आफ्नो सामानहरू तलै राखेर चाहिँ आफू मात्रै माथितिर अब बस्न जानेहरूले त सामान बोकाएरै लगेर जानुहुन्छ माथि अथवा आफै बोकेर जानुहुन्छ, होइन भने चाहिँ सबैले तलै राख्नु हुँदो रहेछ। हामीले पनि धेरै जसो ब्यागहरू चाहिँ तलै नै राखेर निस्केको थियौँ, खाली नै निस्केको थियौँ। तर शरीरको कपडाले नि यस्तो धेरै गर्मी भइसकेको थियो त्यो बाटो हिँड्दा हिँड्दा हिँड्दा। अनि त्यसपछि हामी बल्ल तल्ल चाहिँ माथि पुग्यौँ।
एक घन्टा लाग्यो हामीलाई यहाँ आइपुग्नलाई फाइनल्ली।
बल्ल तल्ल चाहिँ हामी घान्द्रुकको गुरुङ कटेजमा आउने बाटो यहाँदेखि पत्ता लाग्यो। अघि नै त्यही बाटोमा आएको थियौँ, फेरि फर्केर उतातिर लाग्यौँ कि ठ्याक्कै त्यही मुनिपट्टिको बाटोमा आएको थियौँ। यस्तो मजासँग राम्रो राम्रो फुलहरू फुलेको छ बाटोमै। अनि त्यसपछि पारिपट्टि हिमालको हिउँहरू बिस्तारै पग्लिएर चाहिँ अलिकति उडिरहेको छ। यहाँको परम्परागत गुरुङ बस्तीलाई चाहिँ हामीले नजिकैबाट निहाल्न पाउँदाखेरि आफूलाई एकदमै खुसी लाग्यो। अहिले चाहिँ गुरुङ कटेजमा चाहिँ अलिकति यतातिरको कामहरू भइरहेको रहेछ, त्यहाँ बन्दै रहेछ। अनि हामी चाहिँ यो कटेजलाई चाहिँ यो किसिमको ढुङ्गाहरू कुदेर लिएको ढुङ्गाहरूले छाउनु हुने रहेछ। अनि एकदमै राम्रो देखिन्छ यस्तै ढुङ्गाहरूले छायो भने। फाइनली हामी चाहिँ यहाँ गुरुङ कटेजमा अहिले भर्खरै पुग्यौँ र हामी चाहिँ यहाँ खाना खाएर एकछिन रेस्ट गरेर यहाँको भ्यू इन्जोय गरेर हामी फर्किनेवाला छौँ। मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै बिदा हुन्छु। Bye bye.